अलराइट फ्रेन्ड्स, के तपाईँहरू पनि आफ्नो मोबाइल फोन ह्याङ भएर एकदमै चिन्तित हुनुहुन्छ र चाहनुहुन्छ कि तपाईँहरूको मोबाइल फोन ह्याङ नहोस् या ह्याङ भइसकेको मोबाइललाई रिपेयर गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै युजफुल हुनेवाला छ। किनभने आज म तपाईँहरूलाई यस्ता केही कमन चिजहरू बताउनेछु जसलाई अपनाएर तपाईँहरूले आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउन सक्नु वा यदि तपाईँहरूको मोबाइल फोन ह्याङ भइरहेको छ भने त्यसलाई पनि तपाईँहरूले रिपेयर गर्न सक्नुहुन्छ। एन्ड अब तपाईँहरूले भन्नुहुन्छ के हुन् त यी चिजहरू? वेल, यो जान्नको लागि हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तर त्योभन्दा पहिला मेरो बारेमा पनि जानिहाल्नुहोस्। हेलो फ्रेन्ड्स, म हुँ आयुष राल र आयुष राल टेक युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सुरु गरौँ हाम्रो भिडियोलाई। वेल फ्रेन्ड्स, मोबाइल ह्याङ हुने धेरै रिजनहरू हुन्छन् र पहिलो रिजन रहेको छ जुन हो थर्ड पार्टी एपहरू इन्स्टल गर्ने प्ले स्टोरबाट वा कुनै क्रोम ब्राउजरबाट एपिके फाइललाई इन्स्टल गर्ने। वेल, यदि तपाईँहरूले पनि आफ्नो मोबाइल फोनमा एपिके फाइल या युजलेस एप्लिकेसनहरू, थर्ड पार्टी एप्लिकेसनहरू आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहुन्छ, डाउनलोड गर्नुहुन्छ भने त त्यसले गर्दा पनि तपाईँहरूको मोबाइल फोन ह्याङ भइरहेको हुनसक्छ। त्यसैले तपाईँहरूले यसलाई अनइन्स्टल गर्नुहोला। मैले चाहिँ गरेको छैन, त्यसैले मैले तपाईँहरूलाई देखाउन। तपाईँहरूले यदि गर्नुभएको छ भने त्यसलाई अनइन्स्टल गर्नुहोस्। र यदि तपाईँहरूले धेरै आफ्नो मोबाइल फोनको क्यापेसिटी कम भए तापनि धेरै एमबीहरूको गेम डाउनलोड गर्ने गर्नुभएको छ भने तिनीहरूलाई पनि क्लियर डाटा गर्नुहोस् या अनइन्स्टल गरिहाल्नुहोस्। किनभने यदि तपाईँहरूको ऱ्याम थोरै छ र तपाईँहरूले त्यति ठुल्ठुलो गेमहरू हाल्नुभयो भने तपाईँहरूको मोबाइल फोन ह्याङ भइराख्नेछ र कहिले पनि बन्ने छैन। त्यसैले तपाईँहरूले आफ्नो थर्ड पार्टी एप्लिकेसन या ठुल्ठुला गेम्सहरूलाई अनइन्स्टल गर्नुहोला। वेल, अनइन्स्टल गर्नको लागि सिम्पली होममा जानुहोस्। होममा गइसकेपछि एप्लिकेसनहरू चुज गर्नुहोस् र त्यसलाई ड्र्याग गरेर माथि लगेर अनइन्स्टलमा छुनुहोला। त्यति गरिसकेपछि तपाईँहरूको थर्ड पार्टी एप्लिकेसनहरू अनइन्स्टल हुन्छन्। र यदि तपाईँहरूले तिनी एपहरू देखिरहेको छैनन् भने तपाईँहरूले सेटिङ्समा गएर एप्लिकेसन म्यानेजरमा गएर तिनीहरूलाई अनइन्स्टल पनि गर्न सक्नुहुन्छ। त्यहाँ धेरै एप हुन्छन्। यदि तपाईँहरूलाई युजलेस छन्, जस्तै क्यालकुलेटर भयो, क्यालकुलेटर चाहिरहेको छ, क्यालेन्डर भयो इङ्ग्लिस डेटको, तपाईँले नेपाली डेट हालिराख्नुहुन्छ हाम्रो पात्रोबाट। र यदि तपाईँलाई इङ्ग्लिस क्यालेन्डर चाहिँदैन भने त्यसलाई पनि तपाईँले अनइन्स्टल गर्न सक्नुहुन्छ। धेरै एप्लिकेसनहरू छन् जुन जस्तै करेन्ट्स भयो, गुगल प्लस भयो, तिनीहरूलाई तपाईँहरूले अनइन्स्टल गर्नुहोला, किनभने तिनी तपाईँहरूको मोबाइल फोनमा एकदमै अनयुजफुल हुन्छन् र तपाईँहरूको मोबाइल फोनले ह्याङ गराइरहेका हुन्छन्, ब्याकग्राउन्डमा चलिरहेका हुन्छन्। Number 2, recent apps. Well, तपाईँहरूले देख्नुभएको होला आफ्नो रिसेन्ट तपाईँहरूले आफ्नो एप्लिकेसनलाई खोलेर त्यत्तिकै बन्द नगरिकन राख्नुहुन्छ। वेल, यो पनि एउटा रिजन हुनसक्छ तपाईँहरूको मोबाइल फोन ह्याङ हुनको लागि। तपाईँहरूको मोबाइल फोनको ऱ्याम एकदमै कन्ज्युम हुन्छ। यस्तो गर्दाखेरि जब तपाईँले कुनै पनि एप्लिकेसन युज गर्नुहुन्छ र त्यसलाई रिसेन्टमा छोडेर जानुहुन्छ भने यो तपाईँहरूले एकदमै बेकुफवाला काम हो। किनभने यदि तपाईँहरूले कुनै पनि एप्लिकेसनलाई रिसेन्टमा राख्नुहुन्छ भने त्यसले तपाईँहरूको मोबाइल फोनलाई ह्याङ गराउन सक्छ। वेल, रिसेन्टबाट एप्लिकेसनलाई फाल्नको लागि सिम्पली रिसेन्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ एप्लिकेसन हुन्छ र क्लियर अल गरिदिनुहोस्। त्यसपछि तपाईँहरूलाई देखाउँछ कति एमबी ऱ्याम फ्री अप भयो भनेर। वेल, यसरी तपाईँहरूले आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ। फ्रेन्ड्स, भिडियो कस्तो लागिरहेको छ? राम्रो लागेको छ, इन्ट्रेस्टिङ छ, युजफुल छ, नलेजेबल छ, धमाकेदार छ होइन? के गर्नुपर्छ? भिडियो लाइक गर्नुहोस्। अनि यदि तपाईँले अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइब बटनको साइडमा रहेको घन्टीलाई छुन नभुल्नुहोला। त्यसले गर्दा के हुन्छ भन्दा जब मैले नयाँ भिडियो हाल्छु तपाईँहरूको मोबाइल फोनमा नोटिफिकेसन आउँछ र तपाईँलाई सजिलो हुन्छ हाम्रो भिडियो हेर्नको लागि, त्यसैले गरिहाल्नुहोला। वेल, यस्ता धेरै रिजनहरू छन्। मैले यदि तपाईँहरूलाई यो भिडियोमा सबै बताउन थालेँ भने यो भिडियो एकदमै लामो हुन्छ। त्यसैले म तपाईँहरूलाई मोबाइल स्क्रिनमा गएर सबै कुरा देखाइदिन्छु तपाईँहरूले के के गर्नुहोला भनेर। वेल, तपाईँहरूले ती सबै चिजले अप्नाउनु भयो भने तपाईँहरूको मोबाइल फोन ह्याङ हुनबाट बच्न सक्छ। ह्याङ हुन त छोड्दैन तर बच्न सक्छ, सम्भावना हुन्छ। त्यसैले तपाईँहरूले यी टिप्स एन्ड ट्रिक्सहरूलाई अपनाउनु होला आफ्नो मोबाइल फोनमा।
वेल, आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउनको लागि सिम्पली जानुहोस् आफ्नो एप्समा र तपाईँहरूको मोबाइल फोनमा स्मार्ट म्यानेजर हुन्छ या कुनै पनि अरू एप्लिकेसन हुन्छ भने त्यसले ओपन गर्नुहोला। त्यो प्रि इन्स्टल हुन्छ, तपाईँहरूले कुनै पनि एन्टिभाइरसलाई इन्स्टल गर्नु पर्दैन। त्यति गर्नुभयो भने तपाईँहरूले यसलाई खोलिसकेपछि यहाँ एउटा ऱ्याम भन्ने पाउनुहुन्छ। यसलाई सबभन्दा पहिला तपाईँहरूले इन्स्टल गरिदिनु होला। इन्स्टल गरिसकेपछि तपाईँहरूको सबै एप्लिकेसनहरू बन्द हुन थाल्छन्। त्यसपछि ब्याक आउनुहोला। यति गरिसकेपछि फेरि तपाईँले इन्ड गरिदिनुहोस्। मैले अहिले रेकर्डिङ गरिरहेको छु, त्यसैले यहाँ धेरै देखाइरहेको छ। यदि तपाईँहरूले सिम्पलमा युज गर्नुहुन्छ भने त्यो देखाउने छैन। तपाईँले डिभाइसलाई पनि एकचोटि स्क्यान गरिदिनु होला। मेरो भइसक्यो। तपाईँहरूले आफ्नो डिभाइसमा कुनै पनि एन्टिभाइरसहरू नहाल्नु होला, किनभने एन्ड्रोइडको सेक्युरिटी प्याचहरूको अपडेट आइरहेको हुन्छ। त्यसैले गर्दा तपाईँहरूले आफ्नो मोबाइल फोनमा कुनै पनि सेक्युरिटीको लागि एउटा एन्टिभाइरस पनि हाल्नु पर्दैन। त्यसपछि सिम्पली तपाईँले देख्न सक्नुहुन्छ स्टोरेज पनि फुल भएको थियो, अहिले अलिक कम भएको छ। त्यसपछि तपाईँले यहाँ एउटा डिलिट अननेसेसरी डाटा भन्ने पाउनुहुन्छ, यसलाई पनि डिलिट गरिदिनु होला। मेरोमा अहिले डिलिट भइसकेको छ। यति गरिसकेपछि तपाईँहरूको ब्याट्री ठिकै हुनेछ। अब तपाईँहरूले सिम्पली जानुहोस् आफ्नो सेटिङ्समा। सेटिङमा गइसकेपछि तपाईँहरूले यहाँ एउटा एप्लिकेसन म्यानेजर भन्ने आउँछ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूले यहाँ केही पाउनुहुन्छ, केही एप्लिकेसनहरू। यहाँ एसडी कार्ड रनिङ अलमा जानुभयो भने सबै एप्लिकेसन पाइन्छ, अल्फाबेट वाइज हुन्छ नि। त्यसैले तपाईँहरूले यसको क्याचलाई क्लियर गर्न पनि सक्नुहुन्छ। मैले गरिसकेको थिएँ। तपाईँहरूले यिनलाई गर्नुभयो भने तपाईँहरूको मोबाइल फोनको अलिकति भए पनि स्पिड बढ्छ। मैले सबैको गर्छु। यहाँ क्याचेहरू सबै क्लियर गरिदिनुहोस्। यदि तपाईँहरूले कुनै पनि एप्लिकेसन चाहिँदैन भने धेरै जसो तिनको डाटालाई पनि क्लियर गर्न सक्नुहुन्छ। मैले गरिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। मैले यो इमेल जुन छ यसको क्लियर डाटा गरिदिन्छु, किनभने मलाई यो चाहिरहेको हुँदैन। हामीले जिमेल युज गर्छौँ आजभोलि, त्यसैले इमेललाई तपाईँले अनइन्स्टल पनि गर्न सक्नुहुन्छ। क्रोमको पनि क्लियर क्याचे गरिदिन्छु, 173 MB। यति गरिसकेपछि तपाईँले सबैको गर्नुहोला। यति गरिसकेपछि फेरि सेटिङ्समा जानुहोस्। सेटिङ्समा गइसकेपछि तपाईँहरूले एउटा डेभलपर अप्सन भन्ने पाउनुहुन्छ। त्यसपछि सिम्पली तल आउनुहोला। यति गरिसकेपछि तपाईँ अझै स्क्रोल गरिसक्नु, do not keep activities भन्ने हुन्छ। जस्तै तपाईँले कुनै एप्लिकेसन युज गर्नुभएको छ र त्यसलाई ब्याक गर्नुभयो भने त्यो एप्लिकेसन आफै क्लियर हुन्छ रिसेन्टबाट। यसलाई यति गर्नुभयो भने तपाईँहरूको मोबाइल फोन अलिक स्पिड अप हुन्छ। त्यसपछि तपाईँले यहाँ एउटा लिमिट ब्याकग्राउन्ड प्रोसेस भन्ने पाउनुहुन्छ, यसमा तपाईँले गर्न सक्नुहुन्छ। जस्तै यदि मैले नो ब्याकग्राउन्ड प्रोसेस गरेँ भने तपाईँहरूको ब्याकग्राउन्डमा कुनै पनि एप्लिकेसन चल्दैन। स्ट्यान्डर्ड लिमिट गराउनु भयो भने जति चल्न सक्छ त्यति चल्छ, 1 गराउनु भयो एउटा एप्लिकेसन चल्छ। त्यसैले मैले अहिले स्ट्यान्डर्ड लिमिट गराउँछु, तपाईँले नो ब्याकग्राउन्ड प्रोसेस पनि गराउन सक्नुहुन्छ। त्यसपछि ब्याक आउनुहोस्। यति गरिसकेपछि तपाईँहरूको मोबाइल फोन अलिकति स्पिड अप हुन्छ। यसरी तपाईँले रिसेन्ट एपमा आएका एपहरूलाई पनि फालिदिइरहनु होला।
फ्रेन्ड्स, तपाईँले देखिसक्नुभयो एउटा कति सानो भिडियो हेरेर तपाईँहरूले आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोको जानकारी सबभन्दा पहिले पाउनको लागि हाम्रो युट्युब च्यानल आयुष राई टेकलाई सब्सक्राइब गरेर सब्सक्राइब बटनको साइडमा रहेको घन्टीलाई छुन नभुल्नुहोला, किनभने मैले तपाईँहरूको लागि भनेर यस्तै यस्तै भिडियोहरू ल्याइरहेको छु। मिल्नेछु नयाँ भिडियोमा विथ न्यू टपिक र त्यतिखेरसम्मको लागि भन्नुभन्दा पहिला यदि तपाईँहरूले अझै पनि यो भिडियोलाई सेयर गर्नुभएको छ भने आफ्नो फ्रेन्ड फ्यामिली रिलेटिभलाई सेयर गर्नुहोस्, किनभने यो भिडियो उहाँहरूको लागि पनि एकदमै युजफुल हुन सक्छ। मिल्नेछौँ नयाँ भिडियोमा विथ न्यू टपिक र त्यतिखेरसम्मको लागि बाई बाई।